नमस्कार, सन्चै हुनुहुन्छ? आजको यो भिडियो अलिकति लामो हुनेछ र विशेष हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अहिलेको तत्कालीन अवस्थामा घटिरहेको घटना र अहिलेको स्थिति परिस्थितिलाई विश्लेषण गर्दा नेपालमा तीनटा मुद्दा विशेष गरेर सोसल मिडियामा र राष्ट्रिय मिडियाहरूमा यत्रतत्र सर्वत्र फैलिएका छन्। एउटा छ सुकुम्बासी, अर्को पेट्रोल डिजल ग्यास र अन्तिम हो गृहमन्त्रीको सम्पत्ति, हैन। अब गृहमन्त्रीको सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा गृहमन्त्रीको सम्पत्ति चाहिँ करोडौँमा देखियो, हैन। 1 करोड 2 करोड भन्दा पनि अझै धेरै देखिन गयो है। उहाँले चाहिँ के पैसा कमाउनु पाप हो भन्नुहुन्छ, फेरि पत्रकारले चाहिँ हजुरमाथि प्रश्नहरू उठिरहेछन् भन्दा जस्टिफिकेसन दिइरहनु पर्दैन भन्नुहुन्छ। तर मेरो बुझाइ र मेरो भनाइ चाहिँ गृहमन्त्रीजीले नेपाली नागरिकले चित्त बुझ्ने गरी उत्तर दिनु जरुरी छ है। गृहमन्त्री भनेको सार्वजनिक पद हो र जिम्मेवारी बोकेको पद हो। गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेको मान्छेले चाहिँ हरेक नागरिकले उठाएको प्रश्नहरूको चित्त बुझ्दो गरी त्यसको उत्तर दिनुपर्छ। अर्को कुरा सुकुम्बासी र साना व्यवसायहरूलाई चाहिँ अहिलेको सरकारले गरी खान दिएन, उठीबास लगायो भन्ने होइन। व्यस्त सहरको बिचमा, व्यस्त सडकको छेउमा अस्थायी टहराहरू बनाएर व्यापार गर्ने, बसोबास गर्ने तिनीहरू सुकुम्बासी होइनन्। अर्को कुरा सडकको पेटीमा व्यवसाय गर्न दिने नदिने भन्ने कुरा स्थानीय तहको अधिकारको कुरा हो। त्यो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ। रोडको छेउछाउमा सडकका पेटीहरू भत्काउने बनाउने होइन, सडकको पेटीहरूमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ स्थानीय तहको अधिकार क्षेत्रमा पर्दछ। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाको अधिकार क्षेत्रभित्र पर्दछ। अहिले जति पनि टहराहरू भत्काइएका छन्, जति पनि व्यवसायहरूको सामानहरू उठाइएको छ, सबै नगर प्रहरी र नगरपालिकाहरूले र पालिकाहरूले गरेको कार्य हो। यसमा सरकारको कुनै दोष छैन, हात छैन है। र जति पनि कामहरू भइरहेछन् त्यो नीति नियममा भएका कामहरू हो। यो नीति यो नियम भनेको राजसभाको सरकारले गराएको नीति नियम पनि होइन, यो चाहिँ पुराना दलहरूले बनाएको नीति नियम हो र यसको कुनै पनि नीति नियम बनिसकेपछि त्यसको पूर्ण रूपमा पालना हुनुपर्दछ। यो राम्रो पक्ष पनि हो, यसमा चाहिँ म सन्तुष्टि छु है। किनभने जब कानुन बन्यो, संविधान बन्यो, जब स्थानीय तहलाई अधिकार दियो र स्थानीय तहले पनि त्यही अनुसार कानुनहरू नियमहरू बनायो, तर त्यो अहिलेसम्म लागू भएको थिएन। अहिलेको सरकार आएपछि चाहिँ त्यो कानुनहरू लागू हुँदैछ, नियमहरू लागू हुँदैछ है। त्यो लागू हुनु जरुरी पनि छ। अनि कुरा रह्यो पेट्रोलियम पदार्थको। पेट्रोलियम पदार्थमा हाम्रो देशको कुनै पनि दखल छैन है। हाम्रो देशमा न पेट्रोलियम पदार्थको उत्पादन हुन्छ न त्यसको रिफाइन हुन्छ। यसको उत्पादन धेरैजसो अमेरिका, रसिया, भेनेजुएला र मिडल इस्टका देशहरूमा धेरै उत्पादन हुने गर्दछ र यसको रिफाइनरी हाम्रो एसियामा चाहिँ धेरैजसो इन्डियामा छ, ठुल्ठुलो रिफाइनरीहरू होइन। बाँकी भनेको मिडल इस्टमै धेरै हुन्छ उत्पादन पनि, रिफाइन पनि होइन। र हाम्रो एसियन कन्ट्री नेपाल, बङ्गलादेश, पाकिस्तान, भुटान, श्रीलङ्का र इन्डियामा जाने पेट्रोलियम पदार्थ ग्यासहरू भनेको हर्मुसदेखि भएरै जाने हो है। खाडीको तेलहरू जाने हो। केही मात्रामा रुसदेखि आउँछ, तर अरू देशबाट आउने तेलहरू पनि हर्मुसको बाटो भएर नै आउने गर्दछन्। केही केही तेलहरू मात्रै अर्को दोस्रो समुद्री बाटोबाट आउने गर्दछ। त्यसैले यसमा नेपाल सरकारको दोष छैन। अहिले अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको ग्यासको मूल्य बढेको हुनाले नेपालले पनि त्यसको मार सहनु परेको हो, नेपाली जनताले पनि यो मार सहनु परेको हो। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले राखेको विचार र मैले राखेको कुरा हजुरलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला अनि यो च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु। धन्यवाद।